नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, चियो चर्चा लिएर उपस्थित भएको छु र आज थुप्रै खबरहरू पनि मसँग छन्। चियो चर्चालाई दिनुभएको अथाह प्रेमका लागि आभार छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, बेल आइकन दबाउनु भएको छैन भने दबाउनुहोला। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा यो 12 गाउँ र छक्का पन्जा चल्नुभन्दा अगाडि एउटा ट्रेन्ड थियो, सिनेमा जुदाउने। कसरी जुदाउने? वितरक वितरकको इगोमा जुदाउने, प्रोड्युसर प्रोड्युसरको इगोमा जुदाउने, कलाकार कलाकारको इगोमा जुदाउने, त्यो खालको एउटा ट्रेन्ड थियो। त्यो प्रोड्युसरले फिल्म हाल्ने, ए म पनि ल्याउँछु, त्यो वितरकले फिल्म हाल्ने, त्यसको विरुद्धमा म पनि अर्को फिल्म ल्याउँछु, यो खालको ट्रेन्ड थियो। अब यो दुईटा सिनेमा चलेपछि के ट्रेन्ड विकास हुन लागेछ भन्नुहुन्छ भने एउटा ठुलो नाम चलेको स्टारको फिल्म आयो भने अर्कोले गएर जुदाउने। किन? किनकि क्लासमा चर्चा बढी भयो। हेर्नुहोस् त, 500-550वटा सो दिन सक्ने रहेछन् नेपाली हलहरू भनेपछि दुईटा सिनेमा आउँदा केही फरक नपर्ने भयो, चर्चा चाहिँ हुने भयो। र अहिले मैले तपाईँलाई भने हुइम हुइममा फिल्म चलिरहेका छन्, ड्रामा ड्रामामा फिल्म चलिरहेका छन् भनेपछि क्लासमा ड्रामा बढी हुने भयो, क्लासमा हुइम बढी हुने भयो, क्लासमा आफ्नो सिनेमाले चर्चा पाउने भयो। फलानु हिरोको फिल्म सोलो रिलिज हुँदैछ भन्दा फलानु हिरो फलानु हिरोसँग भिड्दा, फलानु हिरोइन फलानु हिरोइनसँग भिड्दै भन्ने न्युजले बढी चर्चा पाउने भयो, दर्शकको कानसम्म त्यो पुग्ने भयो बढी। त्यस कारणले गर्दा क्लास हेर्नुहोस् त, अब रिलिज हुन लागेका थुप्रै सिनेमाहरू एक अर्कासँग जुत्दैछन्, कोही इगोमा जुत्दैछन्, कोही क्ल्यास गर्दा फाइदा हुन्छ भनेर जुत्दैछन्। र अब नेपाली बक्स अफिसमा हेर्नुहोला, सिनेमाको जुदाइको ट्रेन्ड यसरी बन्नेवाला छ कि यहाँ एकले अर्कासँग सिनेमा जुदाउनेछन्। र अब हामी दुईवटा सिनेमा आइन्जेलसम्म नजुदाऊ, जुदाएर काम छैन भन्दैनौँ, किनकि नेपाली बक्स अफिसले दुईवटा सिनेमालाई सजिलै पचाइदिन्छ। त्यति धेरै सोजहरू, त्यति धेरै हलहरू हामीसँग उपलब्ध छन्। त्यस कारणले गर्दा यति भन्छु, इगोमा अर्कालाई सक्छु भनेर चाहिँ सिनेमा नजुदाउनु होला। तर राम्रो डेट छ, राम्रो डेटमा दुईवटा सिनेमा आउँदा फरक नपर्ने देखियो, पक्कै पनि त्यो खालको छ। तर सिनेमा इगोमा चाहिँ नजुदाउनु होला, मेरो आग्रह यति मात्रै छ। यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ। तर त्योभन्दा पहिला कार्तिकको 30 गते पर्सिबाट रिलिजमा आउन लागेको सिनेमा ह्रस्व दीर्घको ब्रेक।
कसैले नसोचेको, नदेखेको, नसुनेको यही युगबाट सुरु भएको यो हो हरि र नारायणीको कथा।
यो कस्तो ह्रस्व दीर्घ?
दर्शकवृन्द, धन्यवाद दिनुपर्छ हामीले फुलपातीको दिनबाट रिलिजमा आएका चलचित्र छक्का पन्जा 5 र 12 गाउँलाई। मैले धन्यवाद किन दिनुपर्छ भनेको भने अब यी सिनेमाहरू शुक्रबारबाट हलमा रहने छैनन्। तपाईँले बुकिङमा गएर हेर्नुभयो भने शुक्रबारबाट सायद 12 गाउँ देशभरका हलमा एउटा सो र छक्का पन्जाको आफ्नै आइएनए हलमा एउटा सो, यति मात्रै बाँकी रहेको छ भनेको लगभग सिनेमा हलबाट उत्रिँदैछन्। अब एउटा कुरा के छ भने यी सिनेमाहरू पूर्णबहादुरको सारङ्गी, ह्रस्व दीर्घहरू नआएको भए, बलिउड फिल्म नआएको भए अझै 2-4 हप्ता चल्न सक्थे, 51 दिन मनाउन सक्थे। हुन त अब हलमा टिकाइराख्यो भने मनाउलान् पनि एउटा हलमा। तर जुन खालको पहिला छक्का पन्जा 5ले 9वटा हलमा, 10वटा हलमा 51 दिन मनायो भन्ने थियो, त्यो यो वर्ष रहेन। 12 गाउँले 4 हप्ता मर्नु कमायो, बवालै कमायो, 25.5 करोड कमायो। तर 12 गाउँले अझै पछाडि 2-3वटा सिनेमा राम्रो जुन तरिकाको हुइममा आए त्यो अनुसार नआएको भए सायद 12 गाउँ 51 दिन चल्थ्यो, अझै 2-4 करोड बढी कमाउँथ्यो होला। तर नेपाली सिनेमा इन्डस्ट्रीमा बक्स अफिसमा योसम्मको आँकडा पनि पुग्छ है भनेर सुरुवात गरिदिएको 12 गाउँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। विराज भट्टलाई, समीर भट्टलाई धन्यवाद दिनुपर्छ, किनकि हामीले अर्को सिनेमाले त्योभन्दा बढी कमायो भन्दैमा 12 गाउँलाई बिर्सने भन्ने हुँदैन। र अर्कोतिर नेपाली बक्स अफिसमा 18-20 करोड पनि कमाउन सकिन्छ भनेको र कमाइराखेको छक्का पन्जाको ब्रान्डलाई पनि हामीले धन्यवाद दिनुपर्छ, किनकि छक्का पन्जाले एउटा बक्स अफिसको आकलन देखाइदिएको थियो, त्योभन्दा पनि माथि हामी जान सक्छौँ भनेर। तर यी दुवै सिनेमा 5 हप्तापछि लगभग हलबाट उत्रिँदैछन्। यी दुवै सिनेमालाई धन्यवाद दिन्छु, यसका मेकरलाई पनि धन्यवाद दिन्छु जसले दसैँमा नेपाली सिनेमालाई सुनामी ल्याइदिए, बक्स अफिसमा एकदमै तहल्का मचिए, नेगेटिभ पोजिटिभ आफ्नै तरिकाको ट्रेन्ड भयो, तर पनि नेपाली फिल्मले एउटा दसैँमा 45-50 करोडको व्यापार गर्न सक्छ भनेर आम मानिसलाई बुझाइदिएको, मेकरलाई झकझगाइदिएको, हामीलाई पनि सिकाइदिएको र नेपाली बक्स अफिसलाई चलायमान बनाइदिएका यी दुई सिनेमालाई धेरै धेरै धन्यवाद। यी दुई सिनेमा भलै तपाईँको शुक्रबारबाट हलबाट उत्रँदैछन्, तर यी दुवै सिनेमाले यो वर्ष दिएको सन्देश र यी दुई सिनेमाले हामीलाई दिएको पाठ भने हामीले लामो समयसम्म बिर्सन सक्दैनौँ। छक्का पन्जा 5 र 12 गाउँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, शुक्रबार पर्सिबाट चलचित्र ह्रस्व दीर्घ रिलिज हुँदैछ। अब ह्रस्व दीर्घलाई विशेष गरी पूर्णबहादुरको सारङ्गीको इफेक्ट चाहिँ पर्ने देखियो। किन पर्ने देखियो भन्नुहुन्छ भने मल्टिप्लेक्सले सोहरू खुलाएका छन् र तपाईँलाई जानकारी गरौँ, केही मात्र भनेको तपाईँको 100मा त्यस्तै तपाईँको 20-25% हल मात्र ह्रस्व दीर्घको भागमा आइपुगेको छ। यो सिनेमालाई क्युएफएक्सले काठमाडौँमा 2100, काठमाडौँ बाहिर 2400 दिएको छ, एफक्यूले 400 दिएको छ, अरू हलहरूले पनि 300 400 नै दिने सम्भावना उच्च देखियो। तर त्यसको आकलनमा तेस्रो हप्तामा प्रवेश गरेको चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिसमा हल कमी केही पनि भएको छैन। भनेपछि ह्रस्व दीर्घले कुन सो पायो भन्नुहुन्छ भने सिङ्गमको, भुलभुलैयाको, 12 गाउँको, छक्का पन्जाको, सानो संसारको जति सो बाँकी थिए त्यो सो चाहिँ ह्रस्व दीर्घले पायो। पूर्णबहादुरको सारङ्गीले पाएको सो आफ्नै छ। तपाईँलाई मैले जानकारी गराएको के भन्नुहुन्छ भने ह्रस्व दीर्घको बुकिङ खुलेको छ, तपाईँले टिकट काट्न सक्नुहुन्छ। र यो सिनेमालाई, यो सिनेमाका मुख्य कलाकार प्रदीप रावत जो चर्चित भारतीय कलाकार हुन्, उनले सिनेमा हेर्नको लागि दर्शकलाई आग्रह गरेका छन्। यो भिडियो तपाईँलाई म सबभन्दा पहिला यहाँ प्रस्तुत गर्दैछु।
नमस्ते नेपाल, सन्चै हुनुहुन्छ सबैजना। मैं प्रदीप रावत। पिछले 2-2.5 साल से हम एक फिल्म पर बहुत मेहनत कर रहे हैं। उस फिल्म की प्रोड्यूसर आपकी ही अपनी बेटी नीता ढुंगाना है। मैं उम्मीद करता हूं कि नीता ढुंगाना को एज एन एक्ट्रेस आपने जितना प्यार और आशीर्वाद दिया है, उनके द्वारा प्रोड्यूस्ड उनकी पहली फिल्म को भी आप उतना ही प्यार और आशीर्वाद देंगे। मैं एक पहाड़ी हूं, गढ़वाल का। मेरे दिल में बहुत ये तमन्ना थी कि मैं किसी पहाड़ी फिल्म में काम करूं, बढ़िया वाली। मेरी वो इच्छा बाबा पशुपतिनाथ के आशीर्वाद से डायरेक्टर चंद्र पंत ने पूरी कर दी। हर्ष दीर्घा में मुझे महंत का कैरेक्टर देके। आप अपने परिवार के साथ इस फिल्म को देखने जाएं, साफ सुथरी फिल्म है, आपको बहुत आनंद आएगा। और फिर मुझे बताएं कि आपको महंत का कैरेक्टर कैसा लगा। क्या वो सही है? क्या वो ज़बरदस्ती कर रहा है? क्या आज के समय में इतना महंत को इतना सख्त हो और डिसिप्लिन होना चाहिए? प्लीज़ मुझे बताइएगा। बाकी लोगों ने भी बहुत शानदार काम किया है, नेपाल के आर्टिस्टों ने बहुत मज़ेदार काम किया है, आपको बहुत मज़ा आएगा। ये कार्तिक मास की 30 तारीख को यानी नवंबर 15 को आपके नज़दीक के थिएटर्स में रिलीज होगी। प्लीज़ सपरिवार जाएं और इस फिल्म को अपना आशीर्वाद दें। जय पशुपतिनाथ।
दर्शकवृन्द, नीता ढुङ्गानाको 6 करोडको बजेटमा बनेको हरिहर अधिकारीको कथा, चन्द्र पन्तको निर्देशन रहेको यो सिनेमा, जहाँ एक दर्जनभन्दा बढी कलाकारको अभिनय छ। र यो सिनेमाले अब सबभन्दा ठुलो कुरा भनेको यसको बुकिङ आक्रामक हुनु पर्यो र वर्ड अफ माउथ चाहिँ एकदमै गजब आउनुपर्छ। त्यसपछि यो सिनेमाले केही मात्रामा सारङ्गीको सोजहरू कटौती गर्न सक्छ, होइन भने सारङ्गीको फ्लो आफ्नो तरिकाको छ, ह्रस्व दीर्घले आफ्नै फ्लो आफ्नै बाटो बनाउन आवश्यक छ। आशा गर्छु बुकिङ सुरुवात भएसम्मै टिकटहरू राम्रै सेल हुन थालेका छन्, फाटफुट्ट टिकटहरू गइरहेका छन् भनेपछि यसले पर्सि शुक्रबार बिहानसम्म जति पनि सो पाएको छ ती सोहरूमा 70-80%देखि 100%को अकुपेन्सीका साथ व्यापार गर्ने सम्भावना उच्च देखिरहेको छु मैले। भनेपछि यो सिनेमाले वर्ड अफ माउथ मात्र राम्रो पायो भने आइतबारबाट यसको सो पनि बढ्नेछ, व्यापार पनि अझै बढ्नेछ। ह्रस्व दीर्घलाई बधाई छ। तर यो सिनेमा जुन एउटी नायिकाले 6 करोडको बजेटमा बनाएकी छन् त्यस कारणले गर्दा राम्रो छ भने यो सिनेमा हेर्नको लागि म तपाईँलाई आग्रह गर्छु। शुक्रबार तपाईँलाई भन्नेछु ह्रस्व दीर्घ कस्तो छ, ह्रस्व दीर्घ बुकिङ खुलेको छ र यसले ठिकठाक सो पाएको छ। दर्शकवृन्द, चलचित्र ह्रस्व दीर्घ रिलिज हुँदैछ शुक्रबारबाट र यो सिनेमाको एकजना मुख्य कलाकार हुन् गरिमा शर्मा। तपाईँलाई थाहा छ गरिमा शर्मा र हरिहर अधिकारी बिचको प्रेमलाई पनि तपाईँले ट्रेलरमा देख्नुहुन्छ। र विशेष गरी गरिमा शर्मासँग मैले आज केही कुराकानी गरेको छु फिल्मलाई लिएर। तपाईँलाई आजको यो जुन सेगमेन्ट छ तपाईँलाई म यहाँ गरिमा शर्माको केही अन्तर्वार्ता, छोटो अन्तर्वार्ता देखाउँदैछु, जहाँ गरिमा शर्माले विशेष गरी फिल्मलाई लिएर आफ्नो उत्साह, आफ्नो करियरलाई लिएर कुराकानी गरेकी छन्। र नेपाली फिल्ममा उनको यो दोस्रो फिल्म हो लन्डन टु पेरिस असफल भएर पनि निराश नबनेकी यी नायिका ह्रस्व दीर्घबाट पनि निकै उत्साहित छन् र आफूले ह्रस्व दीर्घमा लन्डन टु पेरिसमा 10% काम देखाएको थिएँ भने यसमा 90% काम देखाएको छु भन्ने दाबी गरिमा शर्माको छ। आजको हिट नेपालको बाइट अफ the डेमा तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
म त्यो कुराबाट मुक्त हुनकै लागि मैले एकदम धेरै दुःख गरेको छु। मैले डबिङमा दुःख गरेको छु। मैले लन्डन टु प्यारिस गरेँ पछि चाहिँ आफ्नो काममा के के कमी कमजोरी मैले हजुरहरूसँग पनि पर्सनल्ली कति कुराहरू सोधेँ, म अहिले अझै सुधार्नुपर्ने ठाउँ कहाँ छ, दर्शकहरूको प्रतिक्रियाहरूलाई मैले राम्रोसँग लिएँ र त्यसलाई म एकदम पोजिटिभ सजेसनमा आफूले आफूलाई बन्ने सजेसन लिएर मैले एक्टिङ क्लासहरू लिएँ। त्यसपछि हाम्रो सन्जोग रसाइली सरसँग आफूलाई प्रिपेयर गर्ने क्रममै छु म।
त्यो बेला त रस्तुरको सुटिङ तपाईँले सकिसक्नु भएको थियो अरे होला एक्टिङ क्लास त कि बाँकी थियो?
बाँकी थियो नि, बाँकी थियो, केही पार्ट चाहिँ सकिएको थियो तर केही पार्ट बाँकी थियो।
ए ओके। हो
त्यो चेन्जेस हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ
हुन्छ, एउटै फिल्ममा गरिमाको दुइटै एक्टिङ हेर्न पाइन्छ क्या।
अलिकति त्यो चेन्ज, अलिकति सिरियसनेस चाहिँ हजुरहरूले हेर्न पाउनुहुन्छ।
ठ्याक्कै गरिमाले अब चाहिँ गरिमाले यो एक्टिङ चाहिँ अब गरिमाले यहाँदेखि चाहिँ सिक्न थाले होला भनेर त्यो फिल हुन्छ होला होइन?
त्यो हजुरले फिल्म हेरेपछि भन्नु हुन्छ।
ए हुन्छ, ओके।
हुन्छ।
के रहेछ तपाईँले एक्टिङ सिकेपछि चाहिँ आफूलाई चाहिँ अगाडिको फिल्ममा चाहिँ म एकदमै बचपनामा केही नबुझिकनै आइरहेछु भन्ने फिल आयो कि के फिल गर्नुभयो?
एक्टिङको पाटोमा चाहिँ एक्टिङ मात्र नभएर डबिङ is the हुन्छ नि एकदम कम्प्लिकेटेड पार्ट, जुन चाहिँ मैले एकदम हल्का रूपमा लिइराखेको थिएँ। म जसरी बोल्छु त्यसरी नै बोले हुन्छ होला होइन, म जे हो त्यही नै प्रेजेन्ट भयो हुन्छ होला, तर त्यहाँ त क्यारेक्टर बोल्नु पर्दो रहेछ। त्यो कुरा चाहिँ मैले अलि राम्रोसँग बुझेको रहेनछु भन्ने रियलाइजेसन लन्डन टु प्यारिसको डबिङ सकिसकेपछि भयो। अब त्यसमा अलिकति टेक्निकल पाटोमा इरर्सहरू यताउता त अब फिल्ममा हुने कुरा नै भयो, तर होपफुल छु त्यो मिस्टेकहरू जुन मैले अघिल्लो मुभीमा गरेँ त्यो मिस्टेकहरूलाई चाहिँ अब गरेको मुभी ह्रस्व दीर्घमा चाहिँ मैले कभर गर्ने प्रयास गरेको छु। र अझै मान्छेले सिकेर पढेर जानेर कहिल्यै पनि सकिँदैन। म त बल्ल दोस्रो फिल्ममा छु, अब अगाडि कति गर्नु बाँकी छ, म त्यसमा अझै आफूलाई इम्प्रुभ गर्दै जानेछु र दर्शकहरूलाई मनपर्ने मध्ये पर्नेछु भन्ने छ।
तपाईँलाई अहिले दर्शकले चाहिँ के भन्नुहुन्छ कि तपाईँले जस्तो दर्शकहरूसँग भेट्दाखेरि तपाईँलाई के भन्नुहुन्छ? टिकटकको गरिमा भन्नुहुन्छ कि म्युजिक भिडियोको गरिमा भन्नुहुन्छ कि फिल्मको हिरोइन भन्नुहुन्छ?
म त दर्शकहरूले जुन उपमा दिए पनि म खुसी।
तपाईँले चाहिँ के प्रतिक्रिया पाउनु भएको छ दर्शकहरूबाट?
त्यस्तो यहाँको भनेर कुरै हुँदैन। मलाई हजुर एकदम मनपर्छ।
कसरी चिन्नुहुन्छ गरिमा शर्मालाई चाहिँ के कुराले चिन्नुहुन्छ दर्शकले?
धेरै कुरा चाहिँ मेरो इन्टरभ्यूहरूमा बोलेको मलाई एकदम मनपर्छ तपाईँले भनेर चिन्नुहुन्छ।
ओके।
धेरैजनाले चाहिँ मलाई प्रतिक्रिया, मैले आमाको त्यो ऊ हेरेको थिएँ नि हजुर र अनि आमाको भन्नुहुन्छ, मैले त्यो सोमा हजुरको इन्टरभ्यू हेरेको थिएँ नि भन्नुहुन्छ। मलाई इन्टरभ्यूहरूदेखिबाट पनि धेरै मन पराउने दर्शकहरू हुनुहुन्छ। अब साथसाथै अब त्यस्तै हुँदै बिस्तारै ग्रोथ हुँदै जाओस् दर्शकहरूको पनि र मैले गरेका कामहरूबाट पनि नोटिस हुँदै जाओस्। अब अहिलेसम्म त नबोली नबोलीको गरिमा भनेर थियो अथवा कतिजनाले टिकटकको गरिमा भनेर चिन्नुहुने थियो। अब बिस्तारै त्यो पहिचानलाई आत्मसात गर्दै अझै मेरो पहिचान बढ्दै जाओस् र फिल्ममा काम गर्ने नायिका गरिमा शर्मा भनेर पनि चिन्नुहोस् भन्ने छ।
अब दुईवटा सिनेमा तपाईँले साइन गर्दाखेरि तपाईँ एज अ सहनायिकाको रूपमा चित्रित हुनुभयो। यो फिल्ममा तपाईँ सहनायिका भनौँ न होइन, निताजी लिड क्यारेक्टरमा हुनुहुन्छ। अब तपाईँले हन्टर भन्ने फिल्म पनि साइन गर्नुभएको छ क्यारे, त्यसमा चाहिँ मुख्य नायिका हो तपाईँ?
त्यसमा चाहिँ मुख्य नायिका नै छु। मलाई चाहिँ अब के थियो भने म आफू फिल्म ब्याकग्राउन्ड धेरै बुझेर आएको मान्छे पनि होइन। अब कतिजनाले त सानो उमेरदेखिबाटै घरमा फिल्मको कुराहरू भएर सिकेर आउनुहुन्छ। मलाई चाहिँ इच्छा थियो, मेरो मनभित्रको इच्छा त इच्छाले मात्र सबै कुरा जानिने होइन। सो मलाई चाहिँ के थियो भने म काम गर्दै जान्छु, सिक्दै जान्छु भन्ने थियो। म म्युजिक भिडियो, मेरो पहिलो म्युजिक भिडियो पल्टाएर हेर्दा र मैले अहिले गरिरहेको म्युजिक भिडियो हेर्दाखेरि मैले आफैमा धेरै ग्रोथ, धेरै चेन्ज पाउँछु। मान्छेहरूसँग गर्ने व्यवहार, मैले बोल्ने कुराहरू मैले पहिला गरेको भन्दा र अहिले मैले गर्ने व्यवहारमा आफूलाई धेरै चेन्ज पाउँछु। किनभने त्यो चेन्जेस चाहिँ मलाई जुन मेरो एक्सपिरियन्स छ, मैले काम गराइ गरेको छु, काम गरिरहेको छु, जो जो मान्छेहरूलाई भेटिरहेको छु, उहाँहरूबाट पाएको प्रतिक्रियाहरूले ल्याएको चेन्ज हो। सो मलाई के छ भने मैले गर्ने मुभी चाहिँ म एकैचोटि एउटा ठुलो हुन्छ नि, ठुलो प्रेसर लिएर, ठुलो टेन्सन लिएर ल म अब यो आर कि पार होइन कि म बिस्तारै स्टेप बाई स्टेप अगाडि बढ्न सकु, एउटा एउटा इँटा थपेर अगाडि बढ्न सकु भन्ने छ।
तर तपाईँको छटपटी धेरै देख्छु कि म यो फिल्म रिलिजको बेलामा चाहिँ के होला के होला भन्ने, अहिले पनि त्यस्तै होला?
त्यो चाहिँ अब
कति दिनदेखि यस्तो भइरहेछ?
3-4 दिनदेखि चाहिँ अब निन्द्रा लाग्दैन, अलि राम्रोसँग निन्द्रा लागेको छैन। अनि मिहिनेत आफूले गरेको मिहिनेत आफूलाई थाहा हुन्छ, त्यो दर्शकहरूले फेरि एप्रिसिएट गर्नु भएन भने त्यहाँ चित्त दुखाइ पनि हुन्छ। त्यही भएर पनि यो पालि चाहिँ अरू मलाई धेरै त्यत्रो ठुलो भयङ्कर केही चाहिँदैन, मलाई चाहिँ जस्ट मलाई चाहिँ गरिमामा इम्प्रुभमेन्ट आए चाहिँ भनेपछि त्यो कुराले मलाई मोटिभेटेड भएर म अझै इम्प्रुभ गर्नतिर लाग्छु र अझै राम्रो मुभिजहरू गर्न सक्छु भन्ने मात्रै छ मलाई चाहिँ।
तपाईँले चाहिँ फिल्ममा नछिर्दाखेरि फिल्म खेल्नको लागि चाहिँ के गर्नुपर्छ भनेर बुझ्नु भएको थियो र अहिले फिल्म खेलिरहँदाखेरि चाहिँ फिल्ममा काम गर्नको लागि चाहिँ के गर्नु पर्ने रहेछ भनेर बुझ्नुभयो?
मलाई त पहिला अब म्युजिक भिडियोमा काम गरिराख्दाखेरि मुभीमा र म्युजिक भिडियोमा के फरक पाउनुहुन्छ भन्दाखेरि केही छैन, म्युजिक भिडियोमा अरू कसैले गाइदिनुहुन्छ त्यसमा लिपसिङ गर्ने हो, मुभीमा त अब आफ्नै आवाज आउने भयो भन्ने मात्रै थियो क्या मलाई। त्यो बाहेक अरू कुराहरू केही थाहा थिएन। तर मैले अझ स्पेसल्ली यो बिग बजेटमा मैले जब काम गर्न पाएँ, म त सेटमा देख्छु अर्कै, यता पोस्ट प्रोडक्सनमा काम देख्छु अर्कै, ल फिल्म मेकिङ त यो पो रहेछ, मैले त केही पनि फिल्म मेकिङ नबुझिकन आएको रहेछु भन्ने लाग्छ। अब त्यो हरिदाई त्यो उड्ने सर्टहरूमा त्यो क्रेनहरू ल्याएर गर्दाखेरि ए यसरी हुन्छ र सुटिङ भनेर म आफै सोचिरहेको छु, किनभने मैले सुटिङ पनि देखेको थिइनँ क्या राम्रोसँग। चितवनमा मैले कहिल्यै सुटिङ देखेको थिइनँ, म सिधै फर्स्ट सुटिङ आफ्नै सुटिङ देखेको होइन। अब त्यसमा यत्रो बिग बजेट, अब एक्सनको सर्टहरू, ठुल्ठुलो एक्टर्सहरू गर्दाखेरि अझ मैले उहाँहरूसँग पनि कति धेरै कुरा सोधेँ, कति धेरै कुरा सोधेँ, मलाई अझै राम्रो गर्नु छ, इम्प्रुभ गर्नु छ, तुम साउथ इन्डियन कलाकार जस्तै देख्थ्यौ, तुम सिरियलकै कलाकार जस्तै देख्थ्यौ भनेर भन्नुहुन्थ्यो। लुक्सहरूमा चाहिँ धेरै अप्रिसिएट पाएको छु, तर जसरी लुक्समा अप्रिसिएसन पाउँछ त्यसरी काम पनि अप्रिसिएट गरिदिनुहोस्।
पक्कै पनि तपाईँले यो सिनेमामा गरिमा शर्मालाई मन पराउनु भयो, उनको कामलाई रुचाउनु भयो, उनको अभिनयलाई रुचाउनु भयो भने नेपाली सिनेमा इन्डस्ट्रीमा स्टार बन्छु, नेपाली सिनेमा इन्डस्ट्रीमा नै आफ्नो जुन करियर छ, आफ्नो जीवन छ, त्यो सबै यहीँ नै म पुर्याउँछु, यहीँ नै म सबै कुरा बिताउँछु भनेर आएकी नायिका गरिमा शर्माको करियर अगाडि बढ्नको लागि मद्दत पुग्नेछ। गरिमा शर्मालाई धेरै धेरै बधाई र शुभकामना छ। रस्सो दीर्घले उनको करियरलाई निकै अगाडि बढाओस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, यति बेला एउटा खबर सार्वजनिक भएको छ। खबर के भन्नुहुन्छ भने चलचित्र ए मेरो हजुर 5 का लागि समीर भट्टलाई लिनको लागि यसका निर्माण पक्षले दौडधुप गरिरहेको छ। तपाईँलाई जानकारी गरौँ, केही समय अगाडिसम्म ए मेरो हजुर 5 बन्ने चर्चा परिचर्चा निकै ठुलो थियो। नायक अनमोल केसीले काम गर्ने चर्चा भयो, तर फेरि बिचमा प्रदीप खड्कालाई अफर गयो। त्यसपछि यी दुवै नायकहरूसँग अहिलेसम्म कुरा मिलेको छैन र यति बेला यसका निर्देशक झरना थापा र निर्माता सुनिल कुमार थापा नायक समीर भट्टलाई लिएर काम गर्नको लागि दौडधुप गरिरहेका छन्। भलै समीर भट्टले केही दिन अगाडि दिएको अन्तर्वार्तामा आफूले सुहाना थापासँग जोडी बाँध्न लागेको कुरालाई नकारेका थिए, तर यसका निर्देशक र निर्माताले भने समीर भट्टलाई फिल्ममा लिनको लागि विराज भट्टसम्म कुरा पुर्याउनको लागि दौडधुप गरिरहेका छन्। आखिर सिनेमा इन्डस्ट्रीले बलेको आगो ताप्ने हो र दर्शकले समीर भट्टलाई कुन तरिकाले मन पराए तपाईँलाई थाहा छँदैछ। त्यस कारणले गर्दा समीर भट्टलाई सिनेमामा लिएर एक प्रकारको फिल्म बनाउने हो भने बक्स अफिसमा राम्रै पैसा कमाइन्छ भन्ने झरना र सुनिलको विश्वास होला। त्यो विश्वास सही पनि हो। हेरौँ अब सुनिल कुमार थापाले एक्सन स्टारको रूपमा उदाएका समीर भट्टलाई यदि फिल्ममा लिए भने लभ स्टोरी फिल्ममा कसरी प्रेजेन्ट गर्छन् र त्यो सिनेमा उनले लभ स्टोरी र एक्सनको मिश्रणमा बनाउँछन् या कसरी बनाउँछन् त्यो हेर्न बाँकी छ। पहिला त समीर भट्टले काम गर्नु पर्यो। तपाईँलाई के लाग्छ, समीर भट्टले ए मेरो हजुर 5 मा काम गर्नुपर्छ, उनको र सुहानाको जोडी कस्तो देखिएला? कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। हामी यति भन्छौँ, समीर भट्टलाई एक्सन फिल्म बढी सुहाउँछ, त्यस कारणले गर्दा ए मेरो हजुर 5 उनले साइन गरे भने सिनेमाको कथावस्तु लभ स्टोरीबाट एक्सनमा मोडिन आवश्यक छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चाको यो जुन कार्यक्रम छ यो मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला। त्यस्तै गरी तपाईँलाई आफ्नो प्रतिक्रिया एकदम मर्यादित भएर राम्रोसँग दिनुभयो भने हामीलाई अगाडि बढ्न प्रेरणा मिल्नेछ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।